पार्टी एमालेको केन्द्रीय कमिटीले निर्णय गरेर नेपालको संविधान, त्यसगरी नेपालको राजनीतिक दल सम्बन्धी ऐन र प्रतिनिधि सभा नियमावलीलाई फलो गरेर हामीले हाम्रो पार्टीको पटक पटक व्हिप उल्लङ्घन गर्ने, अनुशासनको दायरा नाङ्ने र पार्टीको कुनै पनि अनुशासनको क्रियाकलापभित्र नबस्ने पार्टीका केही नेताहरूलाई हामीले कारवाही गरेर सम्माननीय सभामुख महोदय समक्ष भदौ 1 गते नै हामीले सूचीसहित विधिपूर्वक एउटा चाहिँ दल त्यागको सूचना गरेका थियौँ। त्यसमा हामीले मूलत उहाँहरूलाई हाम्रो पार्टीका त्यस बेलाका सम्माननीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन खोज्दाखेरि विश्वासको मत नदिएर व्हिप उल्लङ्घन गर्ने 14 जनालाई हामीले पार्टीबाट दल त्याग गरेको सूचना दिएका थियौँ र त्यो सूचना भदौ 1 गते 4:20 जाँदाखेरि दर्ता भएको थियो। अहिले यो 72 घन्टा पुग्न लागेको स्थिति छ। यसभन्दा अगाडि सम्माननीय सभामुखज्यूले जनता समाजवादी पार्टीका सांसद सरिता गिरीलाई 24 घन्टा नबित्दैकन उहाँलाई सूचना जारी गरेर, सूचना अहिले पनि मसँग यहीँ छ, सूचना जारी गरेर उहाँले निष्कासन गर्नुभयो। त्यसभन्दा पछाडि टोपबहादुर रायमाझी, गौरीशङ्कर चौधरी, प्रभु शाह, लेखराज भट्ट लगायतका प्रतिनिधि सभाका निर्वाचित सांसदहरूको हकमा प्रचण्ड कमरेडले सिफारिस गरिसकेपछि चाहिँ उहाँले 72 घन्टाभित्र त्यो संसदमा चाहिँ त्यो सूचना प्रकाशित गरेर उहाँहरूलाई निष्कासन गर्नुभयो। तर नेकपा एमाले गरेको हकमा चाहिँ के कारणले चाहिँ यो विलम्ब भइरहेको छ त भनेर हामीले उहाँलाई प्रश्न गऱ्यौँ र हामीले के आशंका पनि व्यक्त गऱ्यौँ भने यसमा सम्माननीय सभामुखज्यूलाई निर्वाचन आयोगमा दल दर्ता स्वीकृति होस्, माधव नेपालको पहिला फुटिसकोस् अनि दिन्छु भन्ने कुनै छुट छैन। यसमा र पनिदेखिबाट यहाँ कुनै लाग्दैन यसमा, किनभने हामीले दल, यो दलीय व्यवस्था हो, दलले निष्कासन गरिसकेपछि यो स्वतः कार्यान्वयनमा जाने कुरा हो। यसमा खालि सभामुखले त सूचना टाँस्दिने मात्रै हो। मात्र सूचना टाँस्ने कामलाई पनि सभामुखज्यूले लिङ्गरिङ गरेर यदि नेकपा एमाले विभाजित होस् र त्यसलाई चाहिँ म मलजल गर्छु, सहयोग पुर्याउँछु भन्ने स्थिति बन्यो भने नेकपा एमाले कुनै पनि हालतमा चुप लागेर बस्दैन। राणा शासनका विरुद्ध लडेर आएको, पञ्चायतको 30 वर्ष लडेर आएको पार्टी भएको कारणले नेकपा एमाले यी सानातिना कुराहरूलाई कुनै पनि हालतमा चाहिँ छोड्दैन भन्ने कुरा हामीले जानकारी गराएका छौँ र छिटोभन्दा छिटो म गर्छु भनेर उहाँले आश्वासन दिनुभएको छ। म शीघ्र टुङ्ग्याउँछु भनेर भन्नुभएको कारणले अहिले हामीले चाहिँ यो संवादलाई अहिले टुङ्ग्याएका छौँ र शीघ्र उहाँलाई केही छुट त समयको अवश्य पनि छ, तर त्यो छुट दिएको भनेको चाहिँ निर्वाचन आयोगमा दल दर्ता भइसकेपछि अनि त्यसपछि गरिदिन्छु भन्ने हिसाबले गर्नुभएको भने यो चाहिँ गैर संवैधानिक हुन्छ, गैर कानुनी हुन्छ, बदनियत हुन्छ र नेकपा एमालेलाई जसरी पनि फुटाउँछु भन्ने नियत देखिन्छ। त्यसकारण त्यो नियत भयो भने नेकपा एमाले चुप लागेर बस्दैन।